नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म तपाईलाई यो बर्खा टाइममा चाहिँ कसरी, बर्खा सिजनमा चाहिँ कसरी मौरीलाई उचित व्यवस्थापन गर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो मौरीको घारहरू छ। आजभोलि बर्खामा चाहिँ विशेष हामीले ध्यान दिनुपर्ने हुन्छ, विशेष विभिन्न कुराहरू ध्यान दिनुपर्ने हुन्छ। आजभोलि बर्खाको टाइममा चाहिँ मौरीहरूमा चाहिँ खानेकुराको एकदम अभाव हुन्छ। आजभोलि चाहिँ बर्खा टाइममा चाहिँ जङ्गलमा फुलहरू केही फुल्दैन, अलिअलि फुलेको भए पनि सबै पानी झरीले चाहिँ पखालिहाल्ने हुनाले चाहिँ हामीले आजभोलि चाहिँ चास्नी दिनुपर्ने हुन्छ। मौरीलाई चाहिँ चास्नी चाहिँ अनिवार्य दिनुपर्ने हुन्छ। अनि त्यसै गरी हामीले यसरी हेर्न सक्नुहुन्छ, यो घारको स्ट्यान्डमा चाहिँ कचौराहरू विभिन्न यस्तै बोतलहरू केही कचौराहरू राखेर चाहिँ यहाँ चाहिँ पानी जमाइदिनु पर्ने हुन्छ। यहाँ चाहिँ पानी सुकिसक्यो। यसरी पानी जमाइदिँदा चाहिँ तपाईहरुले कमिला र धमिरादेखि मौरी तथा मौरी घार बचाउन सक्नुहुन्छ। यो पनि एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने आजभोलि चाहिँ कमिलाको आक्रमण चाहिँ
The time is 5 o'clock p.m.
धेरै हुने भएको कारण चाहिँ तपाईहरुकोतिर कमिला धेरै लाग्छ भने चाहिँ यसरी स्ट्यान्डमा चाहिँ स्ट्यान्डको खुट्टामा चाहिँ पानीहरू जमाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को भनेको आजभोलि चाहिँ यो पानी धेरै पर्ने भएको कारण चाहिँ घार वरिपरि झारहरू उम्रिने, घारलाई छोप्ने हुन्छ। ती झारहरूलाई चाहिँ उखालेर सफा पारिदिनु पर्ने हुन्छ। यदि यसरी झारहरू भित्र घार भयो भने चाहिँ घारमा पानी पर्ने तथा विभिन्न किराहरू त्यहाँ बस्ने, त्यसै गरी घारको प्रवेशद्वार छोपिने, त्यसै गरी यस्ता विभिन्न समस्याहरू हुन सक्छ। त्यही भएर चाहिँ घार वरिपरि झारहरू छ भने चाहिँ झारहरूले चाहिँ मजाले उखालिदिनु पर्ने हुन्छ। त्यसै गरी आजभोलि चाहिँ पानी एकदमै बढी पर्ने भएको कारणले चाहिँ हामीले चाहिँ घारलाई पनि सुरक्षित राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यसरी जस्ताहरूले तथा प्लास्टिकहरूले छोपेर तपाईहरुको घार चाहिँ सुरक्षित गर्नुपर्ने हुन्छ। किनभने यसरी घार छोपिएन भने चाहिँ घारहरू कुहिने, घारभित्र पानी पसेर मौरीहरू भाग्ने हुनसक्छ। त्यही भएर तपाईले विशेष रूपमा चाहिँ यो घार चाहिँ छोप्नु पर्ने हुन्छ, घारलाई चाहिँ बचाउनु पर्ने हुन्छ। यसरी माथिदेखि चाहिँ टिनहरू, त्यसै गरी टिनको उपलब्धता छैन भने चाहिँ प्लास्टिकहरूले पनि छोप्न सक्नुहुनेछ। घार चाहिँ नभिज्ने गरी राख्नुपर्ने हुन्छ। अब चाहिँ भित्रको घारभित्र कुरा गरौँ। आजभोलि चाहिँ तपाईँले यदि चास्नी दिनुभएको छैन, दिनुहुन्न भने चाहिँ बर्खाको टाइममा चाहिँ घारहरू चाहिँ खोलेर चलाउने, घारहरू सार्ने काम चाहिँ बिल्कुल नगर्नुहोला। यो चाहिँ सेरेना मौरीमा भन्दैछु। सेरेना मौरी चाहिँ गृहत्याग गर्ने स्वभाव एकदमै बढी भएको कारण चाहिँ आजभोलि घारभित्र चाहिँ बच्चाहरू, अन्डाहरू केही हुँदैन। त्यसै गरी चाकाहरू पनि पुरा कालो भएर खोस्टा भएको हुन्छ। त्यसै गरी यस्तो अवस्थामा चाहिँ हामीले घारलाई चाहिँ चलाइदिने, छुने गऱ्यो भने चाहिँ यो सेरेना मौरी चाहिँ गृहत्याग गर्न सक्छ। त्यही भएरले चाहिँ यदि चास्नी दिनुभएको छ भने घारभित्रको भित्र सम्पूर्ण अवस्थाहरू अरू बेला जस्तै हेर्न सक्नुहुन्छ। फ्रेमहरू हटाइदिने, फ्रेम थप्ने, घार सफा गर्ने गर्न सक्नुहुन्छ। यदि तपाईँले चास्नीहरू दिनुभएको छैन भने चाहिँ घारभित्र चाहिँ नचलाउनु होला। त्यसै गरी घार सार्ने, यताउति घारमा असर पुग्ने किसिमका कामहरू, घार खोल्ने काम चाहिँ नगर्नुहोला। यसो गर्नुभयो भने चाहिँ चास्नी दिनुभएको छैन भने चाहिँ मौरीहरू भाग्न सक्छ। यदि चास्नी दिनुभएको छ भने चाहिँ तपाईँले घारभित्र खोलेर रोगहरू लागेको छ छैन सम्पूर्ण निरीक्षण गर्न पनि सक्नुहुनेछ। किनभने चाहिँ चास्नीले चाहिँ मौरीको भित्र चाहिँ गतिविधि राम्रो हुन्छ, छाउरा बच्चाहरूको उत्पादन भइरहेको छ र चाकाहरू पनि राम्रो हुन्छ र मौरीले घार छोडेर भाग्दैन यस्तो अवस्थामा चाहिँ। त्यसै गरी चास्नी सँगसँगै तपाईँले चाहिँ कुट पनि दिनुपर्ने हुन्छ, कृत्रिम कुटहरू। यदि जङ्गलमा कुटको पनि अभाव छ भने चाहिँ तपाईँले कृत्रिम कुटहरू, चना, भटमासहरू भुटेर पिसेर दिनुपर्ने हुन्छ। यदि कृत्रिम कुटहरू जङ्गलमा कुट छैन भने चाहिँ कुट पनि दिनुपर्ने हुन्छ, कृत्रिम कुट। अनि मात्रै भित्र को बच्चाहरू लाउने, बच्चाहरू बनाउने गर्दछ मौरीले। त्यसै गरी चाहिँ आजभोलि चाहिँ मुख्य समस्याको रूपमा चाहिँ अरिङ्गलले सताउने गर्दछ। अरिङ्गल चाहिँ आजभोलि मौरीको घार घारमा आएर चाहिँ खाने गर्दछ।
बर्खायाममा चाहिँ मौरीलाई विभिन्न किसिमको अरिङ्गलले सताउने गर्दछ। यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ रातो खालको अरिङ्गल भनिन्छ यसलाई चाहिँ। यसले चाहिँ उडेको मौरी मात्रै समाउने गर्दछ भने घरभित्र खासै पस्दैन अरू जस्तो। अनि अन्य अन्य खालको जुन बछ्यौँ अरिङ्गल भन्छ, अनि त्यसै गरी पाटे वा बछ्यौँ अरिङ्गल, तिनीहरूले चाहिँ घरभित्र पसेर क्षति गराउने गर्दछ। यो रातो खालको अरिङ्गल चाहिँ खासै पस्दैन घरभित्र चाहिँ। हेर्न सक्नुहुन्छ यसरी यो अरिङ्गल चाहिँ घरभन्दा बाहिर उडेको मौरी चाहिँ यसरी ढुकेर बस्छ, उड्दै ढुक्दै बस्छ। आउने जाने घरदेखि आउने जाने मौरीहरू चाहिँ यसले समाउने गर्दछ। हेर्न सक्नुहुन्छ। यो चाहिँ खासै पासोमा पनि पर्दैन, यसलाई चाहिँ हिर्काएरै मार्नुपर्ने हुन्छ, हिर्काएर समाएरै मार्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यसरी चाहिँ ढुकेर बस्छ यो घरको बाहिर। उडेकै अवस्थामा चाहिँ मौरीले चाहिँ समातेर लाने गर्दछ यसले चाहिँ।
यसरी आजभोलि चाहिँ मौरी चाहिँ अरिङ्गलले धेरै सताउने हुने भएको कारणले चाहिँ तपाईहरूले पासाहरू थापेर वा स्वयं निरीक्षण गरेर हिर्काएर मार्न सक्नुहुन्छ। यदि तपाईहरूकोतिर बछ्यौँ अरिङ्गल, त्यसै गरी पाटे बछ्यौँ अरिङ्गल छ भने चाहिँ पासाहरू थाप्न सक्नुहुन्छ। तिनीहरू चाहिँ पासोमा पर्ने गर्दछ र हिर्काएर पनि मार्न सक्नुहुन्छ। त्यसै गरी गोलाहरू पहिचान गरेर गोला नष्ट गर्न पनि सकिन्छ। त्यसै गरी अर्को रातो खालको अरिङ्गल छ भने चाहिँ तपाईहरूकोतिर चाहिँ त्यसले चाहिँ त्यो चाहिँ पासोमा खासै पर्दैन। रातो अरिङ्गल चाहिँ पासोमा नपर्ने र घरभित्र पनि खासै नछिर्ने भएको कारणले चाहिँ तपाईहरूले त्यसलाई चाहिँ हिर्काएर मार्नुपर्ने हुन्छ। घर बाहिर घुमेको बेलामा हिर्काएर मार्नुपर्ने हुन्छ। त्यसै गरी अरिङ्गलहरू भित्र नछिरोस् भन्नको लागि चाहिँ प्रवेशद्वार चाहिँ सानो बनाउनु पर्ने हुन्छ। घरभित्र चाहिँ त्यत्तिकै नछिरोस्, सहजै नछिरोस् भन्नको लागि चाहिँ प्रवेशद्वार चाहिँ यहाँहरूले सानो बनाइदिनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ अरिङ्गल भित्र पस्न पाउँदैन। त्यसै गरी आजभोलि चाहिँ भ्यागुताले पनि मौरी चाहिँ खाने भएको कारण चाहिँ यसरी घार चाहिँ स्ट्यान्डमाथि राख्नुपर्ने हुन्छ। भुइँमा भएको घारमा चाहिँ भ्यागुताले पनि मौरीहरूले खाएर असर गर्ने गर्दछ। त्यसै गरी अन्य विभिन्न किराहरू पनि निरीक्षण गर्नुपर्ने हुन्छ, जस्तै मौसुलीहरू, त्यस्ता किराहरूलाई पनि छेपारो मौसुलीहरूलाई पनि दुःख दिने भएको कारणले चाहिँ तिनीहरूलाई पनि निरीक्षण गर्नुपर्दछ। यी यस्ता कुराहरू चाहिँ तपाईँहरूले आजभोलि बर्खाको टाइममा चाहिँ विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ, नत्र भने चाहिँ मौरीमा चाहिँ समस्या आउन सक्छ। मौरीले गृहत्याग गरेर जाने हुन पनि सक्छ। धेरैभन्दा धेरै आजभोलि चाहिँ गृहत्याग गर्ने गर्दछ। यो अफ सिजन भएको कारणले नै चाहिँ मौरीहरू गृहत्याग गर्ने भएको कारणले चाहिँ यस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। अफ सिजन त्यसै गरी रोग किराहरूको आक्रमणले गर्दा पनि मौरीहरू गृहत्याग गर्ने वा थोरै सङ्ख्यामा घट्ने गर्दछ। त्यसै गरी खाने चास्नीहरूको पनि व्यवस्था गर्दा चाहिँ धेरै राम्रो हुन्छ। मौरी आजभोलि सिजनको जस्तै राम्रोसँग चास्नी दियो भने चाहिँ बढाउन पनि सकिन्छ। म चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँले बर्खाको टाइममा चाहिँ नियमित रूपमा बढाउनको लागि चास्नी दिनुहुन्छ भने चाहिँ तपाईँले सिजनको भन्दा पनि डबल आजभोलि चाहिँ निरीक्षण गर्नुपर्ने हुन्छ, हेरचाह गर्नुपर्ने हुन्छ मौरीलाई भने। चास्नीहरू केही दिनुहुन्न भने चाहिँ आजभोलि घार खोलेर चाहिँ निरीक्षण नगर्नुहोला, भागेर जान चान्स हुन्छ। सिजन आएपछि मात्रै घार सफा गर्ने, फ्रेमहरू हटाउने, फ्रेमहरू थप्ने गर्नुपर्ने हुन्छ। आजभोलि चाहिँ चास्नी दिनु भएको छ भने चाहिँ, छैन भने चाहिँ घारभित्र चाहिँ नछुनु होला। यसरी झारीसारीहरू हटाइदिने, त्यसै गरी अरिङ्गलहरू मार्ने त्यस्तो कार्यहरू मात्रै गर्न सक्नुहुन्छ भने घार खोलेर फ्रेमहरू चलाउने हेर्ने चाहिँ नगर्नुहोला। यसरी गर्दा चाहिँ मौरीहरू भाग्ने सम्भावना धेरै हुन्छ। यसरी नै तपाईँहरूले आजभोलि बर्खाको टाइममा चाहिँ मौरीमा उचित व्यवस्थापन मिलाउनु होला। यसरी उचित व्यवस्थापन मिलाउनु भयो भने चाहिँ तपाईँले सिजन आउने बेलामा चाहिँ बढीभन्दा बढी मौरीको सङ्ख्या हुने र बढीभन्दा बढी उत्पादन लिन सक्नुहुनेछ भन्दै आजलाई यति नै। मेरो भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।